सम्पूर्ण ताप्लेजुङवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण विद्यार्थी युवा व्यवसायी श्रमजीवी नागरिक दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमन सेवारो। हामी यतिबेर आसन्न निर्वाचन यही फागुन 21 गते आइरहेको मात्र अब 12 दिन बाँकी रहेको छ। चुनावी मैदानमा चुनावी घडीमा अब देश बनाउने हो कि देश सक्ने हो भन्ने सोच र विचारमा पक्कै पनि हामी पुगिसकेका छौँ। र अब तपाईँ हाम्रो निर्णयमा, तपाईँ हाम्रो बुझाइमा र तपाईँ हाम्रो बुझाइसँगैको निर्णयमा मत दान हुनेछ र त्यो मतले, त्यो अमूल्य भोटले देश बनाउने कि देश बिगार्ने भन्ने कुराको निर्णायक मत जाहेर हुनेछ। यति बेर धेरै दलहरू चुनावी मैदानमा उत्रिसकेका छन् र ताप्लेजुङ जिल्लामा पनि धेरैभन्दा धेरै दलहरू चुनावी मैदानमा उत्रिएको छ भने ठुला दल, राज्यमा सत्ताका ठेकेदार बनिएका दलहरू लगायत विभिन्न ठुला दलहरू चाहिँ सिरजङ्गा गाउँपालिका क्षेत्रबाट 5 जना उम्मेद्वारहरू दिनुभएको छ भने जिल्लाका विभिन्न क्षेत्रबाट विभिन्न उम्मेद्वारहरू दर्ता भएर चुनावी मैदानमा उत्रिएको घडी छ यति बेर। र यति बेर ताप्लेजुङ जिल्लाको ऐतिहासिक पृष्ठभूमि, गरिमा, महिमा र समग्र ताप्लेजुङको अस्तित्वको भविष्यलाई बोकेर नेपाल र नेपाली हुँ भनेर नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, राष्ट्रिय समृद्धता र नेपालको नेपालीपनलाई जगाउनको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि दापसहितको चुनाव चिन्ह खुकुरी लिएर चुनावी मैदानमा उत्रिएको यहाँहरूलाई हामी प्रष्ट गर्दछौँ र यहाँहरूलाई विश्वास भइसकेको छ र यहाँहरूले पनि बुझिसक्नु भएको छ कि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चुनावी मैदानमा उत्रिसकिएको छ। यो विषयमा सम्पूर्ण ताप्लेजुङवासी यानि कि सम्पूर्ण लिम्बुवानवासी र देशभरका हाम्रा दापसहितका खुकुरी चुनाव चिन्हमा मत दिन तयार भएका मतदाताहरू, सचेत नागरिकहरूलाई हामी सम्बोधन गर्दछौँ कि यही फागुन 21 गते तपाईँ हाम्रो अमूल्य मत दापसहितको खुकुरी चिन्हमा मतदान गर्नुहुनेछ र मतदान गरेर देशको अस्तित्व, स्वाधीनता र समृद्धता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई सङ्घीय समानुपातिक सामुदायिक सहअस्तित्ववाद, सङ्घीय इकोनोमिक र इकोनोमिक्स नेपाल को नीति सिद्धान्त निर्माण गर्दै देशलाई नेपाल देश भनेर बचाउन र देशभित्र रहेका 11वटा प्रान्तीय स्वशासनहरू, प्रान्तीय राज्यहरू र सङ्घीय संरचनाहरूलाई संस्थागत गर्दै आफू नेपाली भएर बाँच्न सक्नुको लागि र बाँच्न बचाउनको लागि तपाईहरूले अनिवार्य रूपमा, तपाईहरूले राजनीतिक सचेतनाको रूपमा र राजनैतिक परिवर्तनको रूपमा दापसहितको चुनाव चिन्ह खुकुरीमा मतदान गर्नुहुनेछ भन्ने आशा विश्वासको साथमा यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामीहरूले जम्मा जम्मी 17वटा बुँदामा हाम्रो चुनावी प्रतिबद्धता र चुनावी राजनैतिक एजेन्डाहरू, प्रस्तावनाहरू अगाडि सारेको छौँ। सम्पूर्ण नेपाली समुदाय र ताप्लेजुङवासी लगायत सम्पूर्ण लिम्बुवानवासी र नेपालवासी सम्पूर्ण नागरिकहरूमा हाम्रो राजनैतिक प्रतिबद्धता दापसहितको चुनाव चिन्ह आखिर किन र खुकुरी दापसहितको चुनाव चिन्ह खुकुरीका सवालहरू के के हुन् भनेर तपाईहरूलाई सर्ट रूपमा, छोटो रूपमा हामी यो प्रश्न गर्न र गराउन चाहन्छौँ कि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको साथमा देशभरमा हामीले हाम्रो पार्टीको तर्फबाट राजनैतिक प्रस्तावनाहरू, एजेन्डाहरू यस प्रकारले लिएका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला र तपाईहरूको अमूल्य मत अब दापसहितको खुकुरी चिन्हमा मतदान गर्नुहोला भनेर पनि यहाँहरूलाई फेरि पनि बिन्ती पत्र जाहेर गर्दछौँ। हाम्रो चुनावी राजनैतिक एजेन्डाहरू यस प्रकार छन्। 1 नम्बरमा सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्र 10+1 प्रान्त अनिवार्य गर्न गराउनको लागि।
नम्बर 2, कोशी प्रदेश खारेजी गर्ने र गराउने सवालमा राज्यमा अनिवार्य टेबलिङ गर्नको लागि सैद्धान्तिक, संवैधानिक र कानुनी लडाईँ गर्नको लागि। नम्बर 3, लिम्बुवान किराँत प्रदेश स्थापना गर्नको लागि ऐतिहासिक पृष्ठभूमिको आधारमा जल, जमिन, जङ्गल सहितको पूर्ण आधिकारिक र आत्मनिर्णयको अधिकार सहितको राज्य संरचना स्थापना गर्न। नम्बर 4, धर्मनिरपेक्ष राष्ट्र कायम गर्ने। नम्बर 5, ताप्लेजुङ पाथिभरा मुकुमलुङ क्षेत्रलाई पूर्ण संरक्षण गर्ने र ताप्लेजुङ स्थित रहेको पाथिभरा अथवा मुकुमलुङ पहाड शक्ति अदम्य शक्तिपीठ हो, अलौकिक शक्तिपीठ हो, प्राकृतिक शक्तिपीठ हो। यसलाई प्राकृतिक शक्तिकै रूपमा सुन्दरता कायम गर्दै यसलाई बचाउन र बचाइराख्न र केबल कार खारेज गर्न। नम्बर 6, मुकुमलुङ केबल कार खारेजी गर्दै त्यहाँको प्राकृतिक स्रोत साधन, वातावरण, पर्यावरण र त्यहाँको धार्मिक आस्थालाई सुरक्षा गर्न। नम्बर 7, भ्रष्टाचार मुक्त राष्ट्र स्थापना गर्दै कानुनी व्यवस्थापन गर्न गराउन। नम्बर 8, नेपाल राष्ट्रलाई घातक हुने एमसिसी परियोजना, मिलियन कार्पोरेसन कन्स्ट्रक्सन खारेजी गर्न। नम्बर 9, लिम्बुवान लगायत जेनजी शहीदहरूको स्थापना सपनालाई लिम्बुवान शहीद भएका ज्ञात अज्ञात शहीदहरू र जेनजी गत भाद्र 23 गते ज्यान गुमाएका शहीदहरूको सपनालाई अविलम्बन पुरा गर्न गराउन। नम्बर 10, सह अस्तित्व र पहिचानको मुद्दालाई पूर्ण कार्यान्वयन गर्न गराउन। आदिवासी, मूलवासी, मुस्लिम, दलित, शिल्पी, मधेसी, सीमाङ्कृत महिलाहरूको हक अधिकारलाई कानुनी संवैधानिक रूपमा सुनिश्चित गर्न गराउन। नम्बर 12, प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा राष्ट्रपति हुने व्यवस्था कानुनी रूपमा संवैधानिक रूपमा लेख्न लेखाउन। नम्बर 13, एक घर एक रोजगारको व्यवस्थापन गर्ने, सङ्घीय सामुदायिक सहअस्तित्ववाद र इकोनोमिक सिस्टमलाई राज्यको मूल नीति बनाउन। नम्बर 14, प्रत्येक पालिकाहरूको हस्पिटललाई गुणस्तरीय व्यवस्थापन गर्न गराउन र प्रत्येक उच्च पहाडी ग्रामीण क्षेत्रहरूमा आवश्यक उच्च स्वास्थ्य शिक्षा र सुरक्षाको जनजीवन हस्पिटल, नागरिक हस्पिटलहरू व्यवस्थापन र गुणस्तरीय हस्पिटलहरूको निर्माण गर्न गराउन। नम्बर 15, सामुदायिक तथा निजी विद्यालयहरूको एउटै शिक्षा पाठ्यक्रम सञ्चालन गर्ने र प्रत्येक जातीय बाहुल्यता अनुसार मातृभाषा शिक्षा विद्यालयहरूमा छानबिन गरी लागू गर्न गराउन। नम्बर 16, व्यवस्थापित बसोबास तथा सुकुम्बासीहरूलाई तुरुन्त व्यवस्थापित गर्ने र उच्च जोखिम पहाडी हिमालय क्षेत्रहरूमा र तराई फाँट नदीहरूको किनारमा बसोबास गर्ने जनजीवनहरूको सुरक्षित व्यवस्थापन आवास क्षेत्रहरू निर्माण गर्न गराउन। नम्बर 17, शान्ति, सुशासन, समृद्धि, विकासमुखी साथै खुसी नेपालको अवधारणालाई पूर्ण राज्यबाट सम्बोधन गर्ने र सम्बोधन गर्न गराउनको लागि संवैधानिक कानुनी रूपमा नीति अवलम्बन गर्न र सम्बोधन गर्न र कानुनी संशोधन गरेर लागू गर्न गराउन हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दाब सहितको चुनाव चिन्ह खुकुरी लिएर चुनावी मैदानमा उत्रिएका छौँ। त्यसैले आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूले तपाईँहरूले पक्कै पनि हाम्रो चुनावी अवधारणालाई बुझेर राजनीतिक चेतनामा फर्किएर तपाईँहरू रहेको पुरानो दलहरूले 70 वर्षसम्म, 65 वर्षसम्म यो देशमा राज्यमा राजनीति गरिरहँदाखेरि 2046 साल पश्चात अहिलेको बहुदलीय व्यवस्था तथा 10 वर्षे जनयुद्ध तथा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आइपुग्दासम्म पनि पुराना दल सर्वसत्तावादी दलहरूले एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री भइरहँदा, एउटै दलले पटक पटक सत्ता कब्जा गरिरहँदा यो देशमा के पाउनुभयो, यो देशले के पायो र तपाईहरूले के गुमाउँदै हुनुहुन्छ र यो देशले के गुमाइसक्यो भन्ने कुराहरू तपाईहरू प्रष्ट हुनुहुन्छ। त्यसैले अब मेरो पुरानो पार्टी, पुरानो दल हो भनेर तपाईहरू नरहिकन, अलिकति पनि डग नमगाइकन तपाईहरूले खुला मन, खुला चेतनाले आफ्नो देश, आफ्नो भूमि र आफ्नो आत्मनिर्णयको अधिकारको सुरक्षाको लागि, स्वाधीनताको लागि, सम्मानको लागि, राष्ट्रिय एकतालाई अवलम्बन गर्नको लागि तपाईहरूले चुनाव चिन्ह सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दापसहितको खुकुरी चुनाव चिन्हमा मतदान गरेर तपाईहरूले अनिवार्य रूपमा सहयोग गर्नुहुन्छ र भोट दिनुहुन्छ र देशको स्वाधीनतालाई, स्वाभिमानलाई, आफ्नो मातृभूमि सृष्टि जननी जन्मभूमिलाई बचाउनुहुन्छ भनेर हामीले हार्दिक आशा विश्वास गरेको छौँ। त्यसैले प्रतिनिधि सभा निर्वाचन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चुनाव प्रचार प्रसार समिति केन्द्रीय समिति हार्दिक आह्वान गर्दछ, तपाईहरूले दापसहितको चुनाव चिन्ह खुकुरीमा अत्याधिक मत दिएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सबै उम्मेदवारहरू र 110 जना समानुपातिक उम्मेदवारहरूलाई विजय गराइदिनुहुन्छ भन्ने हार्दिक आशाको साथमा यो बिन्ती पत्र यहाँहरूलाई जाहेर गर्दछौँ। पूर्वी नेपालको राजनीतिक चेतनामा विगत 268 वर्ष यताको गतिविधि अर्थात् 1814 देखि यता आजसम्मको राजनैतिक गतिविधिको अध्ययन गर्दा विसं 1814 देखि आजसम्मको राजनीतिक अध्यायलाई झिनो मसिनो गहिरो राजनीतिक पृष्ठभूमिमा विगतका इतिहासहरू हेरेर अध्ययन गरेर ल्याउँदा र हेर्दा अरुण पूर्वी लिम्बुवान पृष्ठभूमि र अरुण पूर्व लिम्बुवान क्षेत्र भनेर इतिहासमा, राजनैतिक दस्तावेजमा, राजनैतिक पृष्ठभूमिमा प्रष्ट रहेको इतिहासहरूलाई अध्ययन गर्दा अरुण पूर्व लिम्बुवान पृष्ठभूमिको भूमि सुरक्षा, आत्मनिर्णयक स्वाभिमान, सङ्घीय स्वायत्त राज्य, अधिकार, जल जमिन जङ्गलमा स्थानीय रैथाने हकदार, आफू जहाँको माटोमा सृष्टि भुमिपुत्र हौँ भन्ने चेतनाको विकास भएको याक्थुङबा याक्थुङ लिम्बू समुदाय नै देखिन्छ। र विगत त्यति लामो या कि 250-68 वर्ष अगाडि नै म के हुँ, मेरो अस्तित्व के हो, मेरो पृष्ठभूमि कहाँ हो र हामी कस्तो समुदाय र हाम्रो राष्ट्र के हो भनेर राजनैतिक चेतना आउनु भनेको सामान्य कुरो होइन। 1814तिर जहाँको समयकाल हेर्दा संसारभरिका मानव समुदायहरूले आफ्नो अस्तित्वको लडाइँ गरिरहेको देखिन्छ। दक्षिण अमेरिका, उत्तर अमेरिका, क्यानेडियन, अस्ट्रेलियन, फ्रान्सेसी लडाइँहरू, युरो एसिया बीचका चाहिँ मध्य क्षेत्रका चाहिँ ग्रिक लडाइँहरू, इटालियन लडाइँहरू, दक्षिण अफ्रिकाका चाहिँ विभिन्न क्षेत्रका मानवीय लडाइँहरू, पूर्वी एसियाका तटबन्धन इन्डिया महाभारतीय लडाइँहरू, पूर्वी एसिया क्षेत्रका जापान, ताइवान, कोरिया, हरेक देशहरूका सामाजिक लडाइँहरूदेखि नै एसियाका उत्तरी गोलार्धमा रहेका रसियन लडाइँहरू, ककेसीय लडाइँहरू, चिनिया परिवर्तन र सांस्कृतिक क्रान्तिहरू त्यो समयमा भइरहेको देखिन्छ इतिहासहरूमा। त्यो समयमा नेपालको पूर्वी क्षेत्रखण्ड विशेष गरेर अरुण सप्तकोशी पूर्व रहेको आदिमकालीन सभ्यताको क्षेत्र याक्थुङ लिम्बू समुदायहरूको सृष्टिभूमि र याक्थुङ लिम्बू समुदायसँग प्रत्यक्ष सृष्टिमा जोडिएका भूमि क्षेत्रमा विकास भएका याक्थुङ लिम्बू समुदायहरूको चेतना साँच्चै गौरव इतिहास मान्न सकिन्छ।
र त्यो चेतनालाई साँच्चै सम्मानित तरिकाले एउटा इतिहासको पृष्ठभूमि, एउटा इतिहासको बुकलेट मान्न सकिन्छ। यो अत्यन्तै राम्रो कुरा हो। तर लिम्बू समुदायको राजनैतिक सांस्कृतिक विकास र चेतनाको दाँजोमा अहिले पछिल्लो समयमा आएर, यानि कि 260-68 वर्ष पछाडि आएर राई समुदायको सयौं वर्षसम्म चेतनाको विकास धेरै पछि देखिन्छ। लिम्बूहरूको दाँजोमा, लिम्बूहरूको सभ्यता चेतनाको दाँजोमा राई समुदायहरू लिम्बूभन्दा बढी जनघनत्व र सङ्ख्यामा फैलिएको देखिए पनि राजनैतिक चेतनामा साँच्चीकै धेरै पछि देखिन्छ। तर अहिलेसम्मकै खुसीको कुरा, पछिल्लो लामो समयपछि यानि कि 250 वर्षको अन्तराल पछाडि 1831देखि 1814देखि 31 हुँदै आज 2082 सालसम्म पुग्दा पछिल्लो लामो समयपछि अहिलेको वर्तमान राई समुदायको राजनैतिक गतिविधिमा गहिरिएर अध्ययन गर्दा यो प्रष्ट भएको छ कि अब राई समुदायका मानिसहरू देशको राजनैतिक चेतनामा बदलिन चाहन्छन् र बदलाउन चाहन्छन् र राई समुदायहरूको राजनीतिक चेतना बदलिएको छ र बदल्ने क्रम जारी रहेको छ। परिवर्तनको सङ्घारमा पुगेको छन्। राज्य बदल्नको लागि आफू बदलिनुपर्छ र आफ्नो अस्तित्व र सांस्कृतिक सभ्यतालाई सुरक्षा राख्नुको लागि राजनीतिमा नीति बदलाउनुपर्छ र राजनीतिमा नीति बदलाउनुको लागि राजनीतिक चेतनाको अभिवृद्धि हुनुपर्छ भन्ने कुराहरू राई समुदायमा देखिएको छ। यो एउटा गौरवको कुरा हो। त्यसैले अहिले पछिल्लो पल्टको राजनीतिक पृष्ठभूमिलाई परिवर्तन गर्नुको लागि, राज्यको सुरक्षाको लागि, देश बनाउनको लागि र यो देश नेपाल हो, नेपालभित्रको हामी राई समुदाय हो, खम्बुवान हो, किराँत हो भनेर आफूलाई चिनाउनको लागि आज देशभरका राईहरू राजनीतिक चेतनामा अभिवृद्धि भएर राई समुदायले आफ्नो अस्तित्व बुझी सकेका छन् भन्ने प्रमाणित गर्नको लागि नेपालमा आफू बाँच्नु अब आफ्नो एकता र शक्ति अनि राजनीतिक चेतना नै पहिलो कुरा हो भनेर बुझिसकेको छन्। त्यसैले अहिले पूर्वी नेपालको राजनीतिक पृष्ठभूमि तराई पहाड, गाउँ सहर सबैतिरका राई समुदायका सदस्यहरू मिस्टर हर्क साम्पाङ राई विजयपुर गढी धरान उपमहानगरपालिकाको पूर्व मेयर तथा अहिले अध्यक्ष रहेको श्रम संस्कृति पार्टीको माटो अङ्कित झन्डा बोकेर हिमाल पहाड तराई गाउँ सहरमा माटोमा भोट दिन तयार रहेका छन् र माटोमा भोट दिउँ भनेर हिँडिरहेका छन्। मौरी बन्ने हो भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई भोट दिउँ, किरा बन्ने हो भने एमाले, कङ्ग्रेस र अन्य दलाल पार्टीहरूलाई, देश बेच्नेहरूलाई, जनता चुस्नेहरूलाई, राष्ट्र भण्डार लुट्नेहरूलाई भोट दिनुहोस्। तर देशमा मौरी बन्ने हो र देशमा मह फलाउने हो भने माटो चिन्हलाई भोट दिनुहोस् भनेर आज तराई पहाडका राई समुदायहरू उर्लेर हिँडिरहेको देखिन्छ। यो एउटा ज्वलन्त उदाहरण होइन, प्रत्यक्ष र यथार्थ कुरा हो। तर अरुण पुर्ब लिम्बुवानमा जुन आजभन्दा 268 वर्ष अगाडि नै आफ्नो सुरक्षा, अस्तित्व र सभ्यताको सुरक्षा गर्न राजनैतिक चेतना आइसकेका लिम्बू समुदायहरू, 268 वर्ष अघि नै राजनैतिक चेतना आएको लिम्बू याक्थुङ समुदायहरू भने 36 चौरास आपुङ्गे बनेर आफैभित्र टुक्रा टुक्रा भएर, आफैभित्र प्रतिस्पर्धा गरेर, आफैभित्र दुश्मनी, सङ्कीर्ण सोच र गैर जिम्मेवारीपूर्ण अराजनैतिक चेतनाको अभिवृद्धि भएर टुक्रा टुक्रा भएको देखिन्छ र आफैभित्र डाहा, रिस र आरिसहरूले आफूभित्रै आक्रान्त बनाएर आफू सकिएको देखिन्छ। यो लिम्बू समुदायको 268 वर्षको इतिहास हेर्दा अहिलेको वर्तमान राजनैतिक परिस्थिति साँच्चै पीडादायक अनि सङ्घारमा पुगेको प्रष्ट देखिन्छ। बाँकी तिनै भ्रष्ट दल एमाले र कङ्ग्रेसको मासुभातमा आफ्नो अस्तित्व बेचेर चेतना गुमाइरहेको देखिन्छ। अनि बाँकी रहेका केही चेतना आएको छ भन्ने याक्थुङ लिम्बू समुदायहरू पनि आपुङ्गी दलहरू खोलेर व्यक्ति नै पछि पार्टी दलहरू दर्ता गरेर व्यक्ति नै पछि झुन्ड मुन्डहरू बनाएर कुनै पहिचानको नाममा, कुनै किराँत प्रदेशको नाममा, कुनै धर्मको नाममा, कुनै दलको नाममा विभिन्न टुक्रा टुक्रा भएर छेद विच्छेद भएर आफूहरू सकिँदै गरेको छन्, आफूहरू सिद्धिँदै गरेको छन्। यो अत्यन्तै पीडादायक कुरा हो र अत्यन्तै लज्जाजनक मात्र होइन, दुखित कुरा हो। त्यसैले सम्पूर्ण लिम्बू समुदायहरू पनि अब यो बुझेर जसरी राई समुदायले, जसरी राई किराँत समुदायले मिस्टर हर्क साम्पाङ राईलाई यो देशको नेता बनाउन चाहेका छन्, ती राईहरू एमालेमा रहेर पनि, ती राईहरू काङ्ग्रेसमा रहेर पनि, ती राईहरू माओवादीमा रहेर पनि अब माटोमा भोट दिनुपर्छ भन्ने चेतना आएको छ। किनकि हर्क साम्पाङ राई अध्यक्ष रहेको श्रम संस्कृति पार्टीको नेता हर्क साम्पाङ राईको छोरा हुन्, हर्क साम्पाङ राई समुदायको नेता हुन्। त्यसैले एमालेमै भए पनि, काङ्ग्रेसमै भए पनि, माओवादीमै भए पनि, कुनै पार्टीमा भए पनि अब राईहरूले हर्क साम्पाङ राई नेतृत्व रहेको श्रम संस्कृति पार्टीमा भोट दिनुपर्छ भन्ने चेतना आउनु नै राजनीतिक चेतनाको सबैभन्दा मूल्यवान चेतना हो र सबैभन्दा उत्कृष्ट चेतना हो। यो चेतनाको अभिवृद्धिले पक्कै पनि राई समुदायमा पछिल्लो पल्ट आएको चेतना सम्मानजनक छ, राजनीतिज्ञ छ र राष्ट्रवादी छ। लिम्बूहरूमा पनि यो चेतना आओस् भन्न चाहन्छु र यो चेतना आउनको लागि जसरी राई समुदायले मिस्टर हर्क साम्पाङ राईलाई माटो अङ्कित चिन्हमा भोट दिनुपर्छ भनेर हिँडिरहँदा लिम्बू समुदायहरूले पनि दाबसहितको खुकुरीमा भोट दिनुपर्छ भन्ने चेतना आउनुपर्छ। चुनाव चिन्ह दाबसहितको खुकुरी चिन्हका सवालहरूले के के भन्न खोजेको छ र कस्तो मुद्दा बोकेको छ भनेर प्रश्न बुझ्नुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चुनाव चिन्ह दाबसहितको खुकुरीमा भोट दिनुपर्छ भनेर आवाज दिइरहँदा तिनै लिम्बू समुदायहरूबाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष कुमार लिङ्देनलाई विभिन्न मिथ्या आरोपहरू लाउँदै सङ्कीर्ण झीर्ण सोचबाट अराजनैतिक कुराहरू, अझ अराजनैतिक विचारहरू प्रपुष्ट गर्दै कमजोरी बनाउन मात्र होइन, आफूले आफूलाई सक्न हिंसा गरेको अवस्थाहरू देखिन्छ। यो अचेतनाबाट लिम्बूहरू बेमुझिनुपर्छ र चुनाव चिन्ह दाबसहितको खुकुरीको सवालहरूले लिम्बुवान भूमि मुक्तिको लागि 1814देखि 1831 हुँदै आजसम्म आएका लिम्बुवानका लालमोहर ताम्रपत्र अनि लिम्बुवानका जल जमिन जङ्गलको अधिकार, सङ्घीय सहअस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद, सङ्घीय इकोनोमिक अर्थतन्त्रको विकास र यहाँका लिम्बुवान क्षेत्रभित्रका स्रोत साधनलाई सदुपयोग गर्दै आम नेपालभरि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 10+1 को झन्डा बोकेर 11वटा राज्यको रूपान्तर गर्दै देशलाई पूर्ण सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्थामा अडिग राख्नुपर्छ भन्ने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विधिले यो देशका हिमाल पहाड तराई खोला नालाहरूमा कुहिएर गएका, सडेर गएका, पुरिएर गएका यो देशका स्रोत साधनहरूलाई सदुपयोग गरेर देशलाई ऊर्जाशील बनाउँदै यो देशमा जहाँका रैथाने आदिवासी भुमिपुत्र मूलवासी समुदायहरूले, जहाँको मङ्गोलहरूले, जहाँको आदिवासीहरूले नबुझेको, नदेखेको र थाहा नपाएका कुराहरू रातारात आज देशका हिमाल बेचिसक्ने यी एमालेहरूलाई, आज देशका खोला बेचिसक्ने काङ्ग्रेसहरूलाई, देशका नदी नाला बेच्ने र भूभागहरू बेच्ने, सिमाना बेच्ने एमाले कङ्ग्रेसहरूलाई अन्त्य गर्नुपर्छ र नेपालमा साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गर्नुपर्छ भन्ने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दाबसहितको खुकुरी चुनाव चिन्ह लिएर मैदानमा उत्रिरहँदा आज अरुण पुर्ब लिम्बुवान क्षेत्रका लिम्बूहरूले नै घृणा गर्ने, विरोध गर्ने, हिंसा गर्ने योभन्दा ठुलो नकाम, योभन्दा ठुलो बेवकुफ बुद्धि अरू केही हुँदैन। त्यसैले सम्पूर्ण अरुण पूर्ववासी लिम्बुवान दाजुभाइ दिदीबहिनीहरूलाई अब तपाईहरू एमालेको झन्डा 20औं वर्ष समाए पनि, तपाईहरू नेपाली कंग्रेसको झन्डा 20औं वर्ष 30औं वर्ष समाए पनि, 70, 75, 60 वर्ष समाए पनि अब तपाईहरूले एमाले त्याग्नुपर्छ, तपाईहरूले कंग्रेस त्याग्नुपर्छ, तपाईहरूले माओवादी त्याग्नुपर्छ र तपाईले आफ्नो जल जमिन जंगलको हक अधिकार अस्तित्व संरक्षित गर्दै नेपालमा परिवर्तनशील राजनीतिक विचारलाई अङ्गीकार गर्दै समृद्ध, सफल र वैज्ञानिक नेपाल बनाउनको लागि दाफसहितको चुनाव चिन्ह खुकुरीमा तपाईहरूले भोट दिनुपर्छ। जब तपाईले आफ्नो जमिन बचाउनुहुन्छ, जब तपाईको आफ्नो अस्तित्व बाँच्नेछ, जब तपाईले आफ्नो घर बचाउनुहुन्छ, तपाईको घरको सुन्दरता बस्नेछ। तर तपाईले आफ्नो जमिनै बचाउनुहुन्न, तपाईले आफ्नो पृष्ठभूमि नै बचाउनुहुन्न, तपाईले आफ्नो घरै बचाउनुहुन्न भने तपाईको बसाइ, तपाईको अस्तित्व, तपाईको जीवन, तपाईको भविष्य कहाँ बस्छ? त्यसैले सबैभन्दा ठुलो राजनीतिमा झन्डा बोक्न, मासुभात खान, कुनै दलाल र भ्रष्ट नेताहरूको गुलाम गर्न मात्रै राजनीति होइन भनेर तपाईहरूको चेतना अभिवृद्धि हुनुपर्छ र तपाईहरूको चेतनाले काम गर्नुपर्छ। र आफ्नो चेतना भनेको तपाईहरूले दाससहितको खुकुरीमा लिम्बुवानलाई, खम्बुवानलाई, तामाङ सानुङलाई, तमुवानलाई, मगरातलाई, थारूहटलाई, खसानलाई, जडानलाई र शिल्पी अल्पसंख्यक जातिहरूको राष्ट्रिय भावना र विचारलाई समेट्ने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दाफसहितको चुनाव चिन्ह खुकुरीको सवालहरू बुझेर भोट दिनुपर्छ भन्ने हाम्रो हार्दिक आह्वान गर्दछौँ। त्यसैले सम्पूर्ण लिम्बू समुदायहरूलाई फेरि पनि हामी भन्न चाहन्छौँ कि तपाईहरूको चेतना अब हिंसामा, घमण्डीमा, अहङ्कारमा होइन, अब आफूमै राजमा होइन, एकीकृत भावनाले तपाईहरूले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको राजनीतिक दर्शनलाई, राजनीतिक म्याप रोडलाई स्वीकार्नुपर्छ र स्वीकार्नुपर्छ भन्ने चेतना र ज्ञान तपाईहरूमा अभिवृद्धि हुनुपर्छ। तपाईहरूको मञ्चबाट स्थापित भएर अहिले विभिन्न राजनीतिक पार्टीमा चलायमान हुनुभएको छ, मञ्चमा स्थापित भएर विभिन्न दलहरूमा पुरस्कृत हुनुभएको छ। तपाईहरू मधेसी फोरम, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी हुँदै विभिन्न पार्टी हुँदै अहिले विभिन्न मोर्चाबन्दमा आबद्ध हुनुहुन्छ र विभिन्न पार्टीमा छरपष्ट हुनुहुन्छ। अहिले नयाँ निक्लेका पार्टीहरूमा विलय हुनुभएको छ। यो नै राजनीति होइन। राजनीतिको मुख्य एजेन्डा हुन्छ, मुख्य पृष्ठभूमि हुन्छ, मुख्य सिद्धान्त हुन्छ, मुख्य दर्शन हुन्छ। त्यो पृष्ठभूमिमा उत्पत्ति भएको सिद्धान्त र दर्शनलाई अनुसरण गरेर मूल पकड बनाएर कदम चाल्न सकियो भने त्यो हो राजनीतिक, त्यो हो पृष्ठभूमि। एउटै मात्रै उदाहरण, भारतको दिल्लीमा प्रधानमन्त्री मोदी सरकार हुँदै गर्दा पूर्वी एसियाको सबैभन्दा शक्तिशाली नेतामा र विश्वभरिका नेताहरूको दाँजोमा क नम्बरमा पर्ने शक्तिशाली नेता मोदी भइरहँदा मोदीकै अत्याचार र मोदीकै दमनबाट उत्पत्ति भएको भारतमा, भारतको दिल्ली राजधानी सहरमा स्थापित भएको त्यहाँको नयाँ पार्टी, नयाँ दलले मोदी विरुद्धमा चुनाव लड्दाखेरि दिल्लीभरिको, उत्तर प्रदेशको, युपीको जनताहरूले प्रतिकार गरेर त्यहाँका आफ्नो अस्तित्व जोगाउनको लागि त्यहाँको जनताहरूले मोदी विरुद्ध भोट दिँदा सरलताको साथमा मात्र होइन, बहुमतले मोदी विरुद्धमा विजय भएको थियो र विजय भएको छ भने भारतको विभिन्न प्रान्तहरू टाढा जानु पर्दैन। प्रान्तीय स्वशासनहरू, प्रान्तीय राज्य शासनहरू, प्रान्तीय नीतिहरू आफ्नो त्यहाँको अस्तित्व बचाउनको लागि, त्यहाँको पृष्ठभूमि बचाउनको लागि र त्यहाँको ऐतिहासिक गरिमा बचाउनको लागि प्रत्येक भारतीय प्रान्तका राज्यमा राजनीतिक हुन्छ। तर हामीले बुझेको खोइ,